आज भने हामी एनजिओका प्रेसिडेन्ट शिवानी मानन्धर, उहाँलाई चाहिँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज चाहिँ एउटा इभेन्ट भइरहेको रहेछ होइन, मैले नि के त्यो स्पिचेसहरू भनौँ अथवा मोटिभेसनल टाइपको सुने, कस्तो थियो थोरै आफै भनिदिनुहोस् न।
आजको हाम्रो प्रोग्राम चाहिँ मोस्टली मेन्टल हेल्थ अवेरनेस र सुसाइड प्रिभेन्सन सेमिनार हो, किनभने आज चाहिँ वर्ल्ड सुसाइड प्रिभेन्सन डे हो। त्यसमा चाहिँ हामीले उहाँ जो स्पिकर हुनुहुन्छ, जो उहाँ चाहिँ साइकोलोजिस्टहरूलाई हामीले नर्मल मान्छेहरूसँग मिलाएर होइन एउटा टक गराएको।
भनेपछि एउटा युथ ओरिएन्टेड प्रोग्रामहरू गर्नुहुन्छ जसलाई होइन, मलाई चाहिँ कस्तो कस्तो प्रोग्रामहरू चाहिँ गर्नुहुन्छ?
हामीले as an NGO mostly youth oriented नै हो होइन, तर हाम्रो चाहिँ मोस्टली बेस्ड अन वुमेन इम्पावरमेन्टमा काम गर्छौँ। वुमेन इम्पावरमेन्टमा हामी एसआरएच सेक्सुअल रिप्रोडक्टिभ हेल्थ भयो होइन, अनि हाम्रो मेन गोल भनेको चाहिँ प्रमोटिङ हेल्थ एन्ड ह्याप्पिनेस भन्छौँ क्या। अनि मेन्टल हेल्थ भनेपछि हेल्दी र ह्याप्पी हुन दुइटै मेन्टल्ली हेल्दी हुनु पऱ्यो नि त। So yeah, mental health awareness program.
यो ग्रुपमा चाहिँ के लेडिजहरूको मात्रै पार्टिसिपेट हुन्छ कि कस्तो छ?
त्यो खास वर्किङ एज एन्जल्स नाम चाहिँ पहिला मैले सानोमा राखेको होइन, इन्फर्मली स्टार्ट गर्दाखेरि जो पनि एन्जल भएर हेल्प गर्न सक्छ नि, तर नाम एकदम एन्जल भएर केटी सोध्छ नि तपाईँलाई, सबैले त्यही सोचेर चाहिँ प्रायः जस्तो केटीहरू नै आउँछ, तर त्यस्तो चाहिँ जेन्डर बेस्ड डिस्क्रिमिनेसन गरेर होइन, केटाहरूले पनि जोइन गर्न मिल्छ।
भनेपछि दुवैजनाले मिल्छ। अनि त्यो बाहेक चाहिँ हुन्छ नि अब ग्रुपको यस्तो यस्तो प्रोग्रामहरू गरिराख्नु भएको रहेछ होइन, यो ग्रुप चाहिँ कसरी फर्म भयो, त्यो फर्मेसन चाहिँ कसरी हो भनिदिनुहोस् न।
ग्रुप कसरी फर्म भयो भन्दा पहिला सानोमा एकदम कम्प्यासनेट थिएँ म होइन, अनि त्यही भएर मलाई चाहिँ सबैले आफ्नो ठाउँबाट फ्रम वेयर we are अलिकति भए पनि गर्न मिल्छ जस्तो लाग्थ्यो क्या। सो त्यही भएर आफूले आफ्नो आफ्नो लेभलबाट गरौँ भनेर एउटा पेज बनाएको, गर्दा गर्दा 4 वर्ष भयो। अनि त्यसपछि हामीले संस्था खोल्यौँ।
भनेपछि 4 वर्षमा चाहिँ अहिलेसम्म हुन्छ नि कस्तो कस्तो प्रोग्रामहरू हुन्छ नि एकदम रिमार्केबल हुन्छ नि तपाईँहरूलाई लाग्ने चाहिँ के के गर्नुभयो?
सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ म एनिमल लभर भएकोले एनिमल्सको लागि गर्थेँ, कुकुरहरूको लागि होइन, च्यारिटी। अनि त्यो कुकुरहरूलाई जसले खुवाइराख्नु भएको छ त्यो मान्छेहरूलाई के के हुन्छ नि च्यारिटी गरिन्थ्यो। अनि हाम्रो रिसेन्ट राम्रो प्रोग्राम भनेको चाहिँ the Assam women भन्ने थियो, त्यो चाहिँ मार्चमा वुमेन्स डेमा भएको थियो। अनि त्यहाँ चाहिँ टप नेपालको स्पिकर्सहरू अभया सुब्बाजी अनि चरीमायाजी, रविना देशराजजी अनि अरू मेघना लामाजीहरू सबैजना डिफ्रेन्ट फिल्ड्सबाट लिएर आएर या।
अनि त्यो बाहेक चाहिँ हुन्छ नि अब तपाईँहरूको एउटा वुमेनलाई एउटा इम्पावर गर्ने एउटा प्रोग्रामहरू ल्याउनु भएको रहेछ होइन, एकदम प्लान्सहरू पनि छ, साथसाथै गरिराख्नु पनि भएको छैन, तर इच्छा मात्रै भएर नि हुँदैन नि, त्यसको लागि फन्ड चाहिन्छ भनौँ, त्यसको लागि चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
सो फार हाम्रो एनजिओ स्टार्ट भएको 1 वर्ष भयो होइन, अनि हाम्रो फन्ड रेजिङ इभेन्ट एउटा मात्रै भएको छ, त्यही the Assam women. त्यसबाट फन्ड आएकोले चाहिँ हामीले अहिलेसम्म पुऱ्याइरहेको छौँ होइन। तर yeah, we would love to have donors. अनि यस्तै इन्डिभिजुअली अलिअलि चक इन गरेर अघि देख्नुभयो होला नि डोनेसन बक्स लिएर त्यसरी गरिरहेको छौँ। तर या फ्युचरमा चाहिँ हामीले फन्ड्सको बारेमा सोच्नै पर्ने हुन्छ, राम्ररी बसेर फाइनेन्सियल प्लानिङ गर्नुपर्ने हुन्छ।
भनेपछि आफ्नै पर्सनली पनि हुन्छ नि,
पर्सनली एकदम चकिन हुन्छ आफ्नो, जस्तै यो इभेन्टलाई कसैले फाइनेन्सियली सपोर्ट गरेको थिएन, आफ्नै इन्भेस्टमेन्टले हो भनौँ न।
भनेपछि आफ्नै इन्भेस्टमेन्टले होइन सर्टेन पिपुलले यसरी हेल्प गरिराख्नु भएको छ होइन। यस्तो प्रोग्रामहरू गरेपछि चाहिँ एउटा फर्म भएपछि कस्तो कस्तो फिडब्याकहरू पाइराख्नु भएको छ?
फिडब्याक राम्रो छ, सबैजना लाइक इन्ट्रेस्टेड छ होइन। तर अब कस्तो हुन्छ भने नयाँ एनजिओ हुँदाखेरि चाहिँ मान्छेले ट्रस्ट गर्दैन, तर 1-2 वर्ष 1.5 वर्ष चाहिँ आफैले राम्रो गरेर देखाएपछि बल्ल डोनर्सहरूले पनि हेल्प गर्ला भन्ने आशा हो हाम्रो।
पक्कै पनि होइन, यो आशाहरू तपाईँहरूको अझै राम्रो हुँदै जान्छ भन्ने हाम्रो पनि शुभकामना छ होइन। अब चाहिँ यो एनजिओले अब कस्तो कस्तो प्रोग्रामहरू गर्दैछ?
अब यही चिल्ड्रेन्स डेमा चाहिँ हाम्रो कम्प्यासन पनि एकदम इम्पोर्टेन्ट भयो नि त, माया दया गर्ने। सो हामी चिल्ड्रेन्स डेमा बच्चाहरूलाई टोइजहरू लगिदिँदैछौँ कि जो चाहिँ फाइनेन्सियली अलिक राम्रो छैन। कान्ति हस्पिटलमा बर्न वार्ड भएको एक त बच्चा, त्यसमाथि अब त्यस्तो दुखिरा घाउ हुँदा होइन, त्यस्तो बच्चाहरूलाई चाहिँ हामी टोइजहरू लगेर दिँदैछौँ। अनि त्यस्तै त्यस्तै अब फेरि वुमेन इम्पावरमेन्ट काम। अनि हाम्रो मेजर प्रोजेक्ट अहिले भइरहेको चाहिँ फ्लड भिक्टिम्सको लागि सेनिटरी प्याड बनाइरहेछौँ क्या हामी। त्यो चाहिँ रियुजेबल हो, इको फ्रेन्डली हो। अनि प्लस हामी फ्याक्ट्रीहरूमा, गभर्मेन्ट स्कुलहरूमा प्याड मेकिङ ट्रेनिङ पनि दिइरहेछौँ,
भनेपछि धेरैवटा प्रोग्रामहरू आउँदैछ।
गरिरहेछौँ।
अब हामीले होइन तपाईँहरूको अर्गनाइजेसनको बारेमा कुरा गरिहाल्यौँ होइन, अब जो जो तपाईँहरूको यो संस्थासँग होइन इङ्गेज हुन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँहरू हाम्रो मेम्बरसिप खुल्छ एभ्री इयर होइन, जुनतिर खुल्छ होला, तर इन्ट्रेस्टेड भयो भने मेल गर्नुहोस् हामीलाई, अब वर्थ it लाग्यो भने बिचमा पनि लिन सक्छ मेम्बरसिप। सो मेम्बर्स हुन्छ, इन्टर्न्स पनि चाहिरहेछ अनि भलिन्टियर्स यस्तो प्रोग्राम्सहरूमा। So yeah, you can help us as part वाको family हुन जसलाई पनि इन्भिटेसन होइन। अनि प्लस I feel like जो पनि who does kind social works, they are already an angel. हाम्रो फेसबुक पेज चाहिँ वर्किङ एज एन्जल्स नै छ, WA भनेर, अनि वेबसाइटमा चाहिँ workingasangels.com, त्यही हो दुइटा।
हस् त, तपाईँले यति समय दिनुभयो होइन, तपाईँहरूको वर्किङ एज एन्जल्स अनि तपाईँ लगायत सम्पूर्ण टिमलाई आगामी दिनहरूको लागि शुभकामना।
हुन्छ, thank you so much.
एकजना पुजारी जानकी मन्दिरको, जनकपुरको जानकी मन्दिरको एकजना पुजारीले आत्महत्या गर्नुभयो, जो चाहिँ 60 वर्ष मन्दिरमा पूजा मात्रै गरेर बस्ने काम गर्नुभएको। अब हामीले यसो सोच्दाखेरि यो मनको शान्ति भन्ने कुरा त उहाँलाई भन्दा बढी कसलाई थियो होला? 60 वर्ष भगवानको नजिक बसेर हात जोडेर बसेको व्यक्ति। दोस्रो नम्बर। तेस्रोमा एकजना अर्को व्यक्तिले आत्महत्या गर्नुभयो। एउटा फिल्म बनेको थियो, मलाई लाग्छ फिल्मको नाम एक्ज्याक्टली बिर्सेँ, छक्का पन्जा अथवा समथिङ के थियो, त्यो पाइरेसीको केसमा एकजना मान्छेले आत्महत्या गर्नुभएको थियो। उहाँको चाहिँ आत्महत्या गर्नुभन्दा 3 दिन हो कि 4 दिन अगाडि धुलीखेल अस्पतालमा जागिर फिक्स भएको थियो। हामीले सोच्दाखेरि त अब उहाँको पढाइ पनि राम्रो थियो भन्ने कुरा आयो। उहाँको दाइसित मैले कुरा मिलाएँ, पढाइ पनि राम्रो थियो, जागिर पनि फिक्स थियो, सबै चिज राम्रो थियो। यी 3जना मान्छेले किन आत्महत्या गरे र यी 3जना मान्छे जस्तै हामीले किन आत्महत्या गरेनौँ भन्ने कुराको कम्पेयर गरेर हेर्छु म।